सानो ल यहाँ हेर। अब नि यो यहाँदेखि गेट सिक भनेको त बिरामी हुनु, to become ill. I often get sick during the winter. मिनाले भन्नु पर्यो कि मलाई यो रेनी सिजनमा चाहिँ म बिरामी भइरहेको छु बारम्बार भनेर भन्नु पर्यो।
I often get sick during the rainy season.
Good. I often get sick during the rainy season. During the summer, during the rainy season. Get hungry भनेको भोकाउनु रहेछ। I usually get hungry around lunch time. Lunch टाइममा म प्राय मलाई भोक लाग्छ भनेको हो। अनि तिमीलाई भोक लाग्यो भने तिमीले क्यान्टिनमा केही कुरा खान सक्छौ भन्नु पर्यो भने कसरी भन्ने होला त? यदि तिमीलाई भोक लाग्यो भने तिमीले क्यान्टिनमा केही खान सक्छौ भन्नुपर्नेछ।
If you get angry, you will get something in canteen. Canteen.
If you get hungry.
Sorry, angry भन्दा if you get hungry, you will get something in canteen.
You can get, you
You can get something in canteen.
Canteen. You can have something, you can eat something in canteen. Okay. Get cold. दिनदिनै चिसो भइरहेको छ भन्नु पर्यो भने चाहिँ के भन्ने त अब?
It's becoming cold day by day.
It's becoming cold day by day. It's getting cold day by
Day by day.
Okay. अब अर्को साथीको पालि आयो। मिनाको म्युट गरिहालौँ है। गेट एङ्ग्री भनेको रिसाउनु। He tends to get angry when things don't go his way. उसले भने जस्तो भएन भने उसको रिसाउने प्रवृत्ति छ भन्ने अर्थ लाग्यो। अब तिमी मसँग किन रिसाइरहेको छौ, यसरी नरिसाऊ भनेर सम्झाउनु पर्यो भने यहाँनेरि कसले भन्छ भने तिमी मसँग किन रिसाइरहेको छौ भन्दाखेरि शोभाले भन्नु पर्यो ल।
ए हजुर सर।
तिमी मसँग किन रिसाइरहेको छौ, यस्तो गरी नरिसाऊ भन्नु पर्यो।
नरिसाउ भन्नुपर्दा
फास्ट गर्नु।
Please don't get angry with me.
अनि मसँग किन रिसाइरहेको छौ भन्दा चाहिँ why are you getting angry with
Why are you get angry with me?
Why are you getting angry with me? Please don't get angry like this. यस्तो गरी नरिसाउ भयो है। गेट बेटर भनेको चाहिँ स्वास्थ्यमा सुधार हुनु है। To improve in health or condition. I hope you get better soon after your surgery भनेको छ यहाँ। सर्जरी पछि छिट्टै तिमी ठिक हुन्छौ भनेको छ। अब यहाँनेरि रेशमाले भन्छ होला। रेशमाले भन्नु पर्यो कि के भन्नु पर्यो भन्दा बुवालाई कस्तो छ, अहिले बुवालाई कस्तो छ भन्नु पर्यो। अनि उहाँको स्वास्थ्य सुधार भइरहेको छ भन्नु पर्यो। अहिले तिम्रो बुवालाई कस्तो छ भनेर सोध्नु पर्यो।
Yes, sir. अहिले how is your father's health now?
How is your father now भन्दा भइहाल्छ।
How is your How is your father now?
Father. उहाँ होइन, उहाँ ठिक भइरहनु भएको छ।
I hope He's getting better now.
He's getting better now. अहिले उहाँ ठिक भइरहनु भएको छ। He's getting better now.
Now.
Okay, good. How's your father now भनेको थियो।
Thank you.
He's getting better now. अहिले उहाँ ठिक भइरहनु भएको छ भनेको थियो। गेट वर्स भनेको हालत बिग्रिनु, अझ कमजोर हुँदै जानु। The weather is supposed to get worse tomorrow. भोलि वेदर झनै खराब हुने मानिएको छ। सपोज त्यस्तो हुने सम्भावना गरिएको छ क्या, सपोज गरिएको छ। अब यो ठिक छ। अब यहाँ जाउँ है। गेट म्यारिड भनेको त बिहे गर्नुभयो। They are planning to get married next spring चाहिँ जानियो। तर तिनीहरूले गत हप्ता विवाह गरे भन्नु पर्यो भने चाहिँ के भन्ने होला त?
They got married last week.
She got married.
They got married. किनभने
They got married last week.
They got
बिहे गरे भन्दा यसलाई चलाउने, they got married last week. Okay.
Last week.
अनि Get divorce, सम्बन्ध विच्छेद गर्नु। अनि गेट टायर्ड, थकित हुनु, गेट टायर्ड। अब I'm getting tired भन्यो कसैले भने म थकित भइरहेछु भन्ने बुझिन्छ, होइन त? I always get tired after a long day at work भनेपछि दिनभरि काम गरिसकेपछि म थकित हुन्छु भन्ने कुराहरू यसमा दियो। ओके, ल हटाइदिउँ त्यसलाई है। अनि हाम्रो यो त छँदैछ फेरि यो। अब यसलाई हामी रेकर्डिङ स्टप गरिदिउँ, पज स्टप।